कस्ट सिट कन्फ्युजिङ लाग्छ, फर्म्याट याद हुन्न? Don't worry, आजको भिडियोमा म तपाईलाई कस्ट सिटको कन्सेप्ट, फर्म्याट र एक्जाममा आउने क्वेसन्सको complete solution step by step सिकाउँछु। So watch till the end and master this chapter easily. Hello everyone, welcome to new video. सँगै पढौँ युट्युब च्यानलमा सबैलाई स्वागत छ। आज चाहिँ हामी क्लास 12 मा बोर्ड एक्जाममा सोधिने 8 मार्क्सको चाहिँ फिक्स क्वेसन, जुन चाहिँ कस्ट सिट अथवा टेन्डर सिट प्रिपेयर गर्न लाउँछ अथवा कस्ट सिट मात्रै पनि प्रिपेयर गर्न लाउँछ, अर्को भनेको चाहिँ cost sheet plus tender sheet दुइटै प्रिपेयर गर्न लाउँछ, दुईटा मध्ये एउटा गर्न लाउँछ। यो युनिट 15 को युनिट अर आउटपुट कस्टिङबाट सोधिने 8 मार्क्सको फिक्स क्वेसन हो। सो यसको लागि चाहिँ हामीले के गर्न सकिन्छ त, इजिली यसलाई सिक्न सकिन्छ। यसलाई सिक्नको लागि भनेको चाहिँ हामीलाई पहिले भनेको फर्म्याट, जुन कस्ट सिट प्रिपरेसन गर्दाखेरिको युज हुने फर्म्याट छ, त्यो फर्म्याट चाहिँ प्रपरली डिटेलमा थाहा हुनुपर्छ है हामीलाई। प्रपरली डिटेलमा इन the sense यो होइन कि हरेक कम्पोनेन्टको पनि इनसाइडको सब कम्पोनेन्ट पनि याद होस्, त्यसलाई चाहिँ हामीले एनालाइटिकल भ्यू यो एनालाइसिस गरेर हामीले इजिली थाहा पाउन सक्छौँ सब कम्पोनेन्ट त। तर मेजर कम्पोनेन्ट जुन क्रोनोलोजिकल अर्डरमा जान्छ, प्लेस भएर जान्छ फर्म्याटमा, हो त्यो कुरा चाहिँ याद भयो भने, त्यो चाहिँ मेमोराइज गऱ्यौँ भने चाहिँ के गर्न सकिन्छ त, हामीले कस्ट सिट मजाले प्रिपेयर गर्न सकिन्छ, इजिली छ, इजिली प्रिपेयर गर्न सकिन्छ। कन्फ्युजिङ भनेको चाहिँ कहाँ हुन्छ भन्दाखेरि जुन भ्यालुहरू हाल्दै गर्छौँ त्यसको डिफ्रेन्ट बेसिसहरू दिएको हुन्छ, हरेक कम्पोनेन्टको भ्यालु चाहिँ अर्को कम्पोनेन्टसँग रिलेटेड गरिदिइराखेको हुन्छ, गिभनको बेसमा युज भएको हुन्छ। तर यो भनेको चाहिँ सबैभन्दा सजिलो 8 मार्क्स इजिली ग्र्याब गर्न सकिने क्वेसन हो। प्लस टूको बोर्ड एक्जाममा कन्फर्म 100% सोधिने ग्यारेन्टेड क्वेसन पनि हो। र यसलाई सल्भ गर्नको लागि चाहिँ हामीलाई फर्म्याट मेमोराइज भयो भने, फर्म्याट याद भयो भने हामी इजिली यसलाई के गर्न सक्छौँ त, सल्भ गर्न सक्छौँ। सो यो प्रिपेयर गर्नुभन्दा अगाडि कस्ट सिट भनेको के हो त, कुनै पनि एउटा म्यानुफ्याक्चरिङ एन्टिटीले प्रोडक्ट प्रोडक्सन गर्दाखेरि टोटलमा प्रोडक्सन प्रोसेसदेखि र मटेरियल कन्जम्सन गरेर प्रोडक्सन प्रोसेस कम्प्लिट हुन्जेलसम्म सेलिङ एन्ड डिस्ट्रिब्युसन सब गरिसकेपछि एडमिनिस्ट्रेटिभ एन्ड अफिस एक्सपेन्सेसहरू जोडेर, सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेस जोडेर, सबै each and every overhead, each and every एक्सपेन्सेसहरू जोडिसकेपछि चाहिँ टोटल कस्ट अफ प्रोडक्सन अथवा टोटल कस्ट जुन प्रोड्युस गर्नको लागि लागेको खर्च छ त्यो कति हो त, अथवा पर युनिट कस्ट, एउटा मात्रै युनिटलाई प्रड्युस गर्नको लागि कति खर्च लाग्यो त, त्यो कुरा डिटरमाइन गर्नलाई चाहिँ हामी के युज गर्छौँ, बनाउँछौँ त, कस्ट सिट बनाउँछौँ। यो भनेको चाहिँ कम्पलसरी त्यो एकाउन्ट पनि होइन, यो भनेको चाहिँ जस्ट स्टेटमेन्ट हो। यो चाहिँ जति बेला पनि बनाउन सकिन्छ, इयरली अथवा मन्थली बेसिस अथवा विकली अथवा क्वार्टरली, हाफ इयरली, जसरी पनि बनाउन सकिन्छ। यसको मेन उद्देश्य भनेको चाहिँ कुनै पनि म्यानुफ्याक्चरिङ इन्टिटीले प्रड्युस गर्ने टोटल कस्ट कति लाग्यो प्रड्युस गर्दाखेरि, अथवा कुनै पनि एउटा प्रोडक्टको चाहिँ पर युनिट कस्ट चाहिँ कति हो त, त्यो कुरा थाहा पाउनको लागि हामी के गर्न सक्छौँ त, कस्ट सिट भनेको चाहिँ प्रिपेयर हुन्छ कुनै पनि एउटा म्यानुफ्याक्चरिङ इन्टिटीमा। सो अब यसको फर्म्याटलाई डिल गर्ने हो भने फर्म्याट एकदम इजी छ, यसलाई मेमोराइज गर्नु पनि पर्दैन धेरै। यसको main main heading, main main टपिकलाई memorise गर्यो भने इजिली यसलाई के गर्न सकिन्छ त, सल्भ गर्न सकिन्छ। जस्ट फर्म्याट चाहिँ हामीलाई मेमोराइज हुनु पर्यो है त। सुरुमा के गर्ने त, कस्ट सिट अफ गर्ने, फर the period ended भन्छ। त्यसपछि टेबल भनेको पर्टिकुलर्स, अर्को भनेको डिटेल्स अनि एमाउन्ट, तिनवटा कलन हुन्छ है। अब सुरुमा हामीलाई याद गर्नुपर्ने चाहिँ के के त भन्दाखेरि चाहिँ एउटा यो र मटेरियल कन्ज्युम्ड अथवा डाइरेक्ट मटेरियल भन्ने याद गर्नुपर्छ। सेकेन्ड भनेको चाहिँ प्राइम कस्ट भन्ने, त्यस पछाडि फ्याक्ट्री ओभरहेड, अर्को भनेको फ्याक्ट्री कस्ट इन्कर्ड, अर्को भनेको फ्याक्ट्री अर वर्क कस्ट भन्छ, अर्को भनेको कस्ट अफ प्रोडक्सन, अर्को भनेको कस्ट अफ गुड्स सोल्ड, अर्को भनेको त्यस पछाडि कस्ट अफ सेल्स अथवा टोटल कस्ट, जुन चाहिँ हामीलाई कस्ट सिट प्रिपेयर गरेपछि टोटल कस्ट कति हो त त्यो कुरा थाहा पाउनको लागि युज गर्ने हो। त्यस पछाडि नेट प्रफिट अथवा नेट लस, कस्टमा नेट प्रफिट अथवा नेट लस जोडिसकेपछि अथवा जोडेर अथवा घटाएपछि के आउँछ त, सेल्स रेभेन्यू आउँछ। अब यहाँ त पोइन्ट्स त धेरैवटा याद गर्नुपर्ने रहेछ, 5 6 7 8वटा पोइन्ट्स याद गर्नुपर्ने रहेछ, अलिक लामो छैन भन्ने हो। अब यसलाई चाहिँ बुझेर जाने हो भने चाहिँ यो मेमोराइज गर्न गाह्रो छैन।
हो। अब सुरुमा के हुन्छ त? र मेटेरियल कन्ज्युम हुन्छ अथवा डाइरेक्ट मटेरियल। कुनै पनि एउटा म्यानुफ्याक्चरिङ इन्टिटीमा सुरुमा आउने चाहिँ के हो त? र मेटेरियल हो नि त। र मेटेरियल बिना त हामीले कुनै पनि गुड्स अथवा केही पनि प्रोडक्सन गर्न सक्दैनौँ। सुरुमा हामीलाई के हुन्छ त? र मेटेरियलको आवश्यक पर्छ अथवा डाइरेक्ट मटेरियल भन्छ, कुनै पनि प्रोडक्टसँग डाइरेक्ट रिलेटेड हुने मटेरियल। अब मेन मटेरियल, अब र मेटेरियल कन्ज्युम कति भयो त? हो त्यो कुरा चाहिँ निकाल्नुपर्छ सुरुमा। त्यसको लागि र मेटेरियल कन्ज्युम कति भयो त? हो यो ए नम्बरको निकाल्नको लागि सुरुमा के गर्नु पर्यो त? र ओपनिङ कहिलेकाहीँ चाहिँ हामीलाई डाइरेक्ट मटेरियल भनेर सिधै एमाउन्ट दिएको हुन्छ, अथवा यो दिए नदिएर अर्को डिफ्रेन्ट अप्रोच भनेको चाहिँ यो जुन यो भाग छ नि, यो एड अथवा लेस गरिरहेछौँ कुनै एक्सपेन्सेसहरूलाई र हामीले र मेटेरियल कन्ज्युम निकालिरहेछौँ। हो यसरी दुईवटा वेमा निक्लिन्छ। एउटा भने चाहिँ के डाइरेक्ट गिभन दिएको हुन्छ, डाइरेक्ट मटेरियल हामीलाई यति कस्ट लाग्यो, मटेरियलको यति कस्ट भनेर सिधै दिएको हुन्छ। अथवा यसले के गरेको हुन्छ त? र मेटेरियलको opening stock, closing stock, raw material कति पर्चेस भयो त्यस्तो सबै दिएर चाहिँ र मेटेरियल कन्ज्युम निकाल भनेको हुन्छ, अथवा त्यो दिएर चाहिँ हामीले र मेटेरियल कन्ज्युम निकाल्नु पर्यो। त्यसको लागि के गर्नु पर्यो त? र मेटेरियल कन्ज्युम भनेको चाहिँ opening stock of raw material plus purchase of raw material अनि प्लस क्यारिएज इनवर्ड अथवा purchase expenses. Raw material purchase गर्दाखेरि एक्सपेन्सेस भनेको चाहिँ डाइरेक्टली र मेटेरियल पर्चेससँग एड हुनु पऱ्यो। फ्राइट अन मटेरियल पर्चेस भनेको मटेरियल पर्चेस गर्दाखेरि ट्रान्सपोर्टेसन कस्ट पनि त लाग्यो नि त। पर्चेस गरेर त्यो आफ्नो जहाँबाट पर्चेस गरेको छ त्यहाँबाट आफ्नो फ्याक्ट्रीमा आउनलाई त ट्रान्सपोर्टेसन कस्ट लाग्यो, त्यो जोड्ने। अर्को भनेको primary package of raw material. Raw material ल्याउँदाखेरि पनि कुनै कुनै र मेटेरियल कस्तो हुन्छ त, त्यसलाई प्राइमेरी प्याकेज गर्नु पऱ्यो, थोरै त्यसलाई प्रोटेक्सनको त्यसको ड्यामेज नहोस् अथवा त्यसलाई प्याकेज गरेर मात्रै हामीले के गर्न सक्छौँ त, ल्याउन सक्छौँ। Primary package of raw material add गर्छौँ। त्यस पछाडि के गर्छौँ त, less closing stock of raw material. अर्को भनेको पर्चेज रिटर्न अथवा रिटर्न आउटवर्ड छ भने त्यसलाई लेस गर्ने। अर्को भनेको र मेटेरियल स्क्रैप अथवा सेल्स भ्यालु गिभन, यही एक्ज्याक्ट गिभन दिएको हुन्छ, त्यो गिभन यो लेस गरेपछि के हुन्छ त, त्यहाँबाट र मेटेरियल कन्ज्युम्ड अथवा डाइरेक्ट मटेरियल आउँछ। भनेपछि के भयो त, मटेरियल कन्ज्युम भनेको चाहिँ opening stock plus purchase minus closing stock of raw material है। सिधा बुझ्नु पर्यो। के हो त, opening stock of raw material plus purchase minus closing stock of raw material भनेपछि यो। त्यसबाट हामी के निकाल्यो त, अब डाइरेक्ट मटेरियल। अब डाइरेक्ट मटेरियल त निक्ल्यो। अब त्यस पछाडि हामी के एड गर्ने त भन्दाखेरि त्यस पछाडि चाहिँ जति पनि प्रोडक्सनमा युज हुने डाइरेक्ट एक्सपेन्सेसहरू जति पनि दिएको छ गिभनमा, त्यो सबै डाइरेक्ट एक्सपेन्सेस के गर्छौँ त हामी यहाँनिर एड गर्छौँ। र मेटेरियल कन्ज्युम अथवा direct material, raw material consume अथवा डाइरेक्ट मटेरियल भन्ने एउटै हो। अब त्यसमा हामी के एड गर्छौँ त, डाइरेक्ट वेजेस, डाइरेक्ट लेबर अथवा फ्याक्ट्री लेबर अथवा प्रोडक्टिभ वेजेस भन्नु, डाइरेक्ट वेजेस भन्नु यो सेम हो। डाइरेक्ट वेजेस अथवा प्रोडक्टिभ वेजेस भनेको सेम हो। अर्को भनेको डाइरेक्ट अथवा चार्जेबल एक्सपेन्सेस, जति पनि डाइरेक्ट एक्सपेन्सेस भनेर गिभन दिएको छ अथवा फ्याक्ट्री लेभल अथवा प्रोडक्टिभ वेजेस भनेर दिएको छ, त्यो जति एड गरिसकेपछि हामीहरू के आउँछ त, प्राइम कस्ट। हामीलाई थाहा छ प्राइम कस्ट भनेको के हो त, sum of all direct expenses हो नि। त्यस पछाडि के गर्ने त, अब प्राइम कस्ट आउँछ भनेपछि सुरुमा हामीले के गर्यौँ, याद गर्नु है, सुरुमा हामीले र मेटेरियल कन्ज्युम अथवा डाइरेक्ट मटेरियल निकाल्यौँ, त्यसमा सबै अरू बाँकी डाइरेक्ट एक्सपेन्सेस जोड्यौँ भने प्राइम कस्ट आयो। प्राइम कस्टमा पनि फ्याक्ट्री ओभरहेड जोड्यौँ अरे। अब अघिसम्म हामीले के गर्यौँ त, डाइरेक्ट मटेरियल अथवा डाइरेक्ट एक्सपेन्सेस, डाइरेक्ट लेबरहरूसँग डिल गऱ्यौँ। जति पनि डाइरेक्टली एउटा प्रोडक्टसँग एसोसिएटेड हुने एक्सपेन्सेसहरू छ त्यो कुरालाई डिल गरेर हामीले के निकाल्यौँ त, प्राइम कस्ट निकाल्यौँ। अब त्यस पछाडि हामी के जान्छौँ त, इन्डाइरेक्ट अथवा इन्डाइरेक्ट एक्सपेन्सेस अथवा ओभरहेडमा जान्छौँ। प्राइम कस्टमा तपाईँले फ्याक्ट्री ओभरहेड जोड्नुभयो भने, अब फ्याक्ट्री ओभरहेड भनेको के हो, फ्याक्ट्री ओभरहेडभित्र के के पर्छ भन्ने हुन्छ। फ्याक्ट्री ओभरहेड भन्ने बित्तिकै के हो त, इन्डाइरेक्ट एक्सपेन्सेस जति छ, सम अफ इन्डाइरेक्ट एक्सपेन्सेस भनेको के हो त, हाम्रो ओभरहेड हो। अब फ्याक्ट्रीभित्र हुने इन्डाइरेक्ट एक्सपेन्सेस के के हो नि त, त्यसको सबै कहाँनिर हाल्ने त हामीले फ्याक्ट्री ओभरहेडमा। सो अब फ्याक्ट्री ओभरहेडभित्र के के पर्छ त भन्दाखेरि के भयो त, Indirect material, indirect labour, indirect wages, यो भनेको त फ्याक्ट्रीभित्र हो नि त। लेबर पनि फ्याक्ट्रीभित्रै हुन्छ, वेजेस पनि लेबरलाई दिने फ्याक्ट्रीभित्रै हो, इन्डाइरेक्ट वेजेस हुन्छ, factory rent, rates and taxes, factory insurance, factory lighting and heating, power, fuel, coal, gas and water, factory repair and maintenance, जति पनि फ्याक्ट्रीसँग रिलेटेड इन्डाइरेक्ट एक्सपेन्सेस अथवा इन्डाइरेक्ट ओभरहेड छ त्यो सबै कहाँ राख्ने त? फ्याक्ट्री ओभरहेडभित्र राख्छौँ। त्यसलाई एड गरेर आउने भनेको के हो त? Factory cost incurred. Prime cost plus factory overhead भनेको फ्याक्ट्रीभित्र इन्कर्ड भएको कस्ट, फ्याक्ट्रीभित्र लागेको कस्ट आउँछ। अब हामीलाई यहाँनिर डब्लुआइपी अथवा डब्लुआइपी वर्किङ प्रोग्रेस दिएको छ भने फ्याक्ट्री कस्ट इन्कर्डमा ओपनिङ स्टक अफ डब्लुआइपी जोड्ने, less closing stock of WIP दिने, लेस गर्ने। अर्को भनेको सेल्स अफ स्क्रैप अथवा बाई प्रोडक्ट छ भने चाहिँ त्यसलाई पनि लेस गर्ने। त्यस पछाडि आउने भनेको फ्याक्ट्री कस्ट अथवा वर्क कस्ट। अब यहाँनिर चाहिँ ख्याल गर्नु है, यो फ्याक्ट्री कस्ट अथवा वर्क कस्ट भन्ने पोइन्टलाई निकै ख्याल गर्नुपर्छ हामीले। अब यो डब्लुआइपी छैन भने हामीले यो फ्याक्ट्री कस्ट इन्कर्ड लेखिरहनु पर्दैन, सिधै फ्याक्ट्री कस्ट अथवा वर्क कस्ट लेख्दा भयो। डब्लुआइपी पनि दिएको छ भने के हुन्छ त? फ्याक्ट्री कस्ट इन्कर्ड अथवा फ्याक्ट्री कस्ट इन्कर्ड हुन्छ। प्राइम कस्टमा फ्याक्ट्री ओभरहेड, फ्याक्ट्रीको जति पनि इन्डाइरेक्ट एक्सपेन्सेस छ त्यो जोडिसकेपछि के आउँछ त? फ्याक्ट्री कस्ट इन्कर्ड आउने भयो हो। अब फ्याक्ट्री कस्ट इन्कर्डमा डब्लुआइपीको ओपनिङ स्टक, वर्किङ प्रोग्रेसको ओपनिङ स्टक जोड्यौँ र क्लोजिङ स्टक अफ डब्लुआइपी घटायौँ भने के आउँछ त? फ्याक्ट्री अथवा वर्क कस्ट आउँछ हो। त्यस पछाडि फ्याक्ट्री अथवा वर्क कस्ट, अब यहाँ भनेको चाहिँ के हो भन्दाखेरि फ्याक्ट्रीभित्र जति पनि एक्सपेन्सेस हुन्छ, इन्डाइरेक्ट एक्सपेन्सेस, डाइरेक्ट एक्सपेन्सेस, सबैको सम भनेको के हो त? फ्याक्ट्री अथवा वर्क कस्ट भन्दो रहेछ। फ्याक्ट्रीको कस्ट, टोटल फ्याक्ट्रीको कस्ट हो है यो भनेको है। फ्याक्ट्री अथवा वर्क कस्ट, वर्क कस्ट भन्नु फ्याक्ट्री कस्ट भन्नु एउटै हो। त्यस पछाडि छ अब फ्याक्ट्रीको काम सक्यो। अब फ्याक्ट्रीको काम सकेपछि हामी कहाँ आउँछौँ त? अफिस एन्ड एडमिनिस्ट्रेसनमा डिल गर्छौँ। पहिले फ्याक्ट्रीमा डिल गर्छौँ, पहिले कुनै पनि प्रोडक्ट प्रोडक्सनको लागि कामहरू डिल गर्ने भनेको फ्याक्ट्रीमा हो। फ्याक्ट्रीबाट कहाँ आउँछ त? फ्याक्ट्रीबाट अफिसमा आउँछ, अफिस एन्ड एडमिनिस्ट्रेसनमा आउँछ। त्यस पछाडि कहाँ आउँछ त? अनि सेलिङ एन्ड डिस्ट्रिब्युसन डिपार्टमेन्टले डिल गर्छ। पहिले प्रोडक्सन हुन्छ फ्याक्ट्रीमा, त्यस पछाडि अफिस अथवा एडमिनिस्ट्रेसनमा गएर त्यसको बिलिङहरू भन्ने भयो, अब डिफ्रेन्ट एक्सपेन्सेसहरू एडमिनिस्ट्रेसन अथवा अफिसियल एक्सपेन्सेसहरू, डिफ्रेन्ट एक्सपेन्सेसहरू बियर गर्छ, जस्तै insurance, office rent and rates, depreciation assets, repair and maintenance, general expenses, legal expenses, audit fees, bank charges, establishment expenses, repair and renewable expenses, different एक्सपेन्सेसहरू चाहिँ एड हुने भयो। अब फ्याक्ट्री कस्टमा अफिस एन्ड एडमिनिस्ट्रेसन ओभरहेड तपाईँले जोड्नुभयो भने त्यसबाट के आउँछ त? कस्ट अफ प्रोडक्सन, प्रोडक्सनमा लागेको लागत कस्ट के के हो त, त्यो कुरा आउने भयो हो। अब कस्ट अफ प्रोडक्सन आइसकेपछि तपाईँले त्यसमा opening stock of finish goods र closing stock of finish goods less गर्नुभयो भने opening stock of finish goods add गर्ने, closing stock of finish goods के गर्नुभयो त? लेस गर्नुभयो भने तपाईँको कस्ट अफ गुड्स सोल आउँछ। कस्ट अफ प्रोडक्सनमा चाहिँ फिनिस गुड्सको ओपनिङ स्टक एड गऱ्यौँ र फिनिस गुड्सको क्लोजिङ स्टक लेस गऱ्यौँ भने कस्ट अफ गुड्स सोल आउने भयो हो। त्यस पछाडि कस्ट अफ गुड्स सोलमा चाहिँ अब कस्ट अफ गुड्स सोल त आयो, यो त टोटल कस्ट होइन है। कस्ट अफ गुड्स सोलमा जब हामीले सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेड जस्तै एडभर्टिजमेन्ट एक्सपेन्सेसहरू भयो, क्यारिएज आउटवर्ड भयो, सेल्स ट्याक्सेस भयो अथवा ब्रोकर कमिसन भयो, सेल्स कमिसन भयो, डिफ्रेन्ट यो एक्सपेन्सेस अथवा डेलिभरी भ्यानको एक्सपेन्सेस अथवा डेप्रिसिएसन भयो, त्यो सेलिङ एन्ड डिस्ट्रिब्युसन्स ओभरहेडसँग रिलेटेड एक्सपेन्सेसहरूलाई जोड्नु भयो भने त्यस पछाडि हाम्रो के आउँछ त? टोटल कस्ट आउँछ। अब के भयो त? कस्ट अफ गुड्स सोल्ड पछाडि सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेड तपाईँले एड गर्नुभयो भने कस्ट अफ सेल्स अथवा टोटल कस्ट आउने भयो। अब त्यसमा नेट प्रफिट अथवा नेट सेल्स घटाउनु, नेट प्रफिट जोड्नुभयो अथवा टोटल कस्टमा नेट प्रफिट अथवा नेट लस जोड्ने घटाउने काम गरिसकेपछि के आउने भयो त? सेल्स रेभिन्यू हो। अब हामीले ख्याल गर्नुपर्ने कुरा के के भयो त भन्दाखेरि सुरुमा हामी के गर्छौँ त? र मेटेरियल कन्ज्युम निकाल्छौँ। र मेटेरियल कन्ज्युम भनेको चाहिँ opening stock of raw material plus purchase of raw material minus closing stock of raw material हो। र मेटेरियल कन्ज्युम भनेको के हो त? डाइरेक्ट मटेरियल पनि हो। त्यसमा सबै डाइरेक्ट एक्सपेन्सेस जस्तै direct wages, direct labour, factory labour, productive wages, direct and chargeable expenses, यो सब एड गरिसकेपछि आउने भनेको के हो त? प्राइम कस्ट हो। हो।
प्राइम कस्टमा अब तपाईँले फ्याक्ट्री ओभरहेड जोड्नुभयो अरे, फ्याक्ट्री ओभरहेड भनेको के भनेको थिएँ त मैले? इन्डाइरेक्ट एक्सपेन्सेस, फ्याक्ट्रीभित्र लाग्ने जति पनि डाइरेक्ट एक्सपेन्सेस बाहेक, एक्सक्लुडिङ डाइरेक्ट एक्सपेन्सेस बाहेक, indirect material, indirect labour, indirect wages, different एक्सपेन्सेसहरू जुन फ्याक्ट्रीभित्र लाग्ने छ त्यो फ्याक्ट्री ओभरहेडमा जोड्नुभयो भने प्राइम कस्टमा फ्याक्ट्री ओभरहेड जोडिसकेपछि के आउने भयो त? फ्याक्ट्री कस्ट इन्कर्ड आउने हो। अब फ्याक्ट्री कस्ट इन्कर्डमा add opening stock of WIP, less closing stock of WIP, less sales of scrap अथवा बाई प्रोडक्ट गर्नुभयो भने के आउँछ त? फ्याक्ट्री अथवा वर्क कस्ट आउँछ। अर्को भनेको अफिस एडमिनिस्ट्रेटिभ ओभरहेड आउने भयो। त्यसमा फ्याक्ट्री अर वर्क कस्टमा add office and administrative overhead गर्नुभयो भने कस्ट अफ प्रोडक्सन आउँछ। कस्ट अफ प्रोडक्सन पछाडि opening stock of finish goods add गर्ने र less closing stock of finish goods गर्नुभयो भने कस्ट अफ गुड्स सोल्ड आउँछ। अब कस्ट अफ गुड्स सोल्डमा चाहिँ सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेड जोड्नुभयो भने के आउँछ त? कस्ट अफ सेल्स अथवा टोटल कस्ट आउँछ। यो चाहिँ हाम्रो के हो त? कस्ट सिटको रिक्वायरमेन्ट कस्ट निकालेको हो। त्यसमा नेट प्रफिट अथवा नेट लस जोड्नुभयो अथवा घटाउनु भयो भने के आउँछ त? हाम्रो टोटल सेल्स रेभिन्यू आउँछ। अब सर्टमा बुझ्दाखेरि यहाँनिर चाहिँ के कन्फ्युजन आयो त? यो डब्लुआइपी ओपनिङ स्टक तिनवटा छ, opening stock of raw material अरे, ओपनिङ स्टक अफ डब्लुआइपी अरे, opening stock of finish goods. अब यो कहाँ जोड्ने कहाँ घटाउने भन्ने कुरा ख्याल गर्नु पर्यो है त हामीले। अब यहाँ हेर्नु है, अब यसलाई कहाँ गर्ने त? ओपनिङ स्टक अथवा क्लोजिङ स्टक तिनवटा हुन्छ है। एउटा भनेको चाहिँ र मटेरियलको, अर्को भनेको चाहिँ डब्लुआइपीको, अर्को भनेको फिनिस गुड्सको हो। जहिले पनि ओपनिङ स्टक प्लस गर्ने, क्लोजिङ स्टक के गर्ने त? माइनस गर्ने। अब र मेटेरियल चाहिँ कति बेला, र मेटेरियल भनेको यो opening stock of raw material त हो, यो भनेको चाहिँ र मेटेरियलको ओपनिङ स्टक अथवा क्लोजिङ स्टक भनेको चाहिँ र मटेरियल कन्ज्युम निकाल्नुभन्दा अगाडि, यो निकाल्नुभन्दा अगाडि यो भनेको चाहिँ opening stock of raw material अथवा closing stock of raw material चाहिँ स्टार्टमा कस्ट सिटको स्टार्टिङ पोइन्टमै निकाल्छौँ। अब वर्क इन प्रोग्रेस भनेको चाहिँ फ्याक्ट्री कस्ट इन्कर्ड, यो निक्लिसकेपछि plus opening stock minus closing stock हुन्छ। अब फिनिस गुड्सको भनेको चाहिँ कति बेला त? फिनिस गुड्सको भनेको चाहिँ पहिले cost of production आउँछ, कस्ट अफ प्रोडक्सनमा plus opening stock of finish goods and less closing stock of finish goods गर्ने हो। Opening stock of WIP भनेपछि के भयो त? र मेटेरियल भनेको चाहिँ स्टार्टिङ पोइन्टमा भयो, र मेटेरियलको ओपनिङ स्टक अथवा क्लोजिङ स्टक भनेको स्टार्टिङ पोइन्टमा युज गर्छौँ। डब्लुआइपी भनेको चाहिँ डब्लुआइपीको ओपनिङ स्टक र क्लोजिङ स्टक कति बेला युज गर्ने भन्दाखेरि फ्याक्ट्री कस्ट इन्कर्ड निकाल्ने, त्यसमा add opening stock of WIP minus closing stock of WIP गऱ्यो भने त्यसबाट के आउने हो त? फ्याक्ट्री वर्क कस्ट, फ्याक्ट्री अथवा वर्क कस्ट निक्लिने हो। भनेपछि त्यसै गरी फिनिस गुड्सको ओपनिङ स्टक र क्लोजिङ स्टक चाहिँ कस्ट अफ प्रोडक्सन क्यालकुलेट गर्ने, कस्ट अफ प्रोडक्सन क्यालकुलेट चाहिँ opening stock of finish goods add गर्ने minus closing stock of finish goods minus गर्ने, त्यसबाट हाम्रो आउने भनेको के हो त? Cost of goods sold है। अब हामीले याद गर्नुपर्ने कुरा सुरुमा के गरौँ त? र मटेरियल कन्ज्युम अथवा डाइरेक्ट मटेरियल, त्यसमा डाइरेक्ट एक्सपेन्सेस सबै जोडेपछि प्राइम कस्ट, प्राइम कस्टमा फ्याक्ट्री ओभरहेड जोड्यो भने त्यस पछाडि फ्याक्ट्री कस्ट इन्कर्ड आउँछ। फ्याक्ट्री कस्ट इन्कर्डमा वर्क इन प्रोग्रेसको ओपनिङ स्टक जोड्ने, लेस क्लोजिङ स्टक डब्लुआइपी गऱ्यो भने फ्याक्ट्री अथवा वर्क कस्ट आउँछ हो। फ्याक्ट्री वर्क कस्टमा अफिस एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस जोड्यो भने कस्ट अफ प्रोडक्सन आउँछ र त्यसमा opening stock of finish goods add गर्ने र closing stock of finish goods less गऱ्यो भने कस्ट अफ गुड्स सोल्ड आउँछ र selling and distribution overhead add गरेपछि कस्ट अफ गुड्स सोल्डमा कस्ट अफ सेल्स अथवा टोटल कस्ट आउँछ। अब यही फर्मेटको बेसमा एउटा क्वेसनलाई हेरौँ है त हामीले। सो अघिकै फर्मेटलाई हामीले एक्सप्लेन गरेको जुन फर्मेट थियो त्यो फर्मेटलाई बेस मानेर एउटा क्वेसन हेरौँ है त। अब जुन क्वेसन चाहिँ हाम्रो प्लस टूको बोर्ड एक्जामको क्वेसन नम्बर 22मा कस्ट सिट भनेर 100% सोध्ने क्वेसन हो 8 मार्क्सको। सो अब यो अस्मिता पब्लिकेसनमा प्रोभाइड गरेको क्वेसनलाई रिड गरौँ पहिला। सुरुमा के छ त? The opening and closing balance of inventories are as below भनेको छ हो। सो सुरुमा के दिएको छ त? इन्भेन्ट्रिज क्लोजिङ र ओपनिङ ब्यालेन्स दिएको छ। सुरुमा फिनिस्ड गुड्सको opening balance 40,000, closing balance 45,000, work in progress 25,000, opening balance and closing balance 20,000। So त्यसै गरी र मेटेरियल्सको कति दिएको छ त? 40,000 र क्लोजिङ भनेको 50,000 दिएको छ। The other informations provided by the company for the month ended was as follow भनेको छ। Purchase of material 3,50,000, direct labour cost भनेको 4,20,000, profit 20%, 25% on sale, factory overhead भनेको चाहिँ 50% of direct labour cost, selling expenses भनेको 12% अफ फ्याक्ट्री कस्ट भनेको छ। अब त्यसै गरी एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस ओभरहेड भनेको चाहिँ 15% अफ फ्याक्ट्री कस्ट भनेको छ। र रिक्वायर्डमा हामीलाई के भनेको छ त? कस्ट प्रिपेयर गर भनेको छ। अब हामीलाई यहाँ चाहिँ के दिएन त? फ्याक्ट्री ओभरहेडभित्र पर्ने डिफ्रेन्ट सब आइटम्सहरू भयो, selling expenses, selling and distribution एक्सपेन्सेसभित्र पर्ने डिफ्रेन्ट आइटमहरू भयो, अथवा एडमिनिस्ट्रेसन ओभरहेड अथवा अफिस एन्ड एडमिनिस्ट्रेटिभ ओभरहेडभित्र पर्ने डिफ्रेन्ट सब आइटमहरू दिएको छ। त्यो आइटम्सहरू नदिएर चाहिँ हामीलाई के भनेको छ त? प्रोफिट भनेको चाहिँ 25% अन सेल भनेको छ। हाम्रोसँग भएको जुन अघि फर्मेटमा निकालेको थियौँ नि, कस्ट, टोटल कस्टमा नेट प्रफिट अथवा नेट लस जोडेर अथवा घटाएपछि सेल्स आउँछ हो। त्यो सेल्सको चाहिँ 25% भनेको के हो त? प्रोफिट भनेको छ। त्यसै गरी फ्याक्ट्री ओभरहेडको कस्ट भनेको चाहिँ डाइरेक्ट लेबर कस्टको 50% भनेपछि हाम्रो डाइरेक्ट लेबर कस्ट 4,20,000 छ भनेपछि 50% of direct labour cost भनेको कति भयो त? 2,10,000 भनेको चाहिँ फ्याक्ट्री ओभरहेड हुने भयो। त्यसै गरी selling expenses 12% of factory cost. अघि नै हामीले फर्मेटमा प्राइम कस्टमा फ्याक्ट्री ओभरहेड जोडिसकेपछि फ्याक्ट्री कस्ट इन्कर्ड आउँछ, त्यसमा add opening stock of WIP less closing stock of WIP गरिसकेपछि चाहिँ फ्याक्ट्री अथवा वर्क कस्ट निकालेको थियौँ। त्यो फ्याक्ट्री अथवा वर्क कस्टको चाहिँ 12% गऱ्यो भने सेलिङ एक्सपेन्सेस, त्यसैकै 15% गऱ्यो भने फ्याक्ट्री कस्टको 15% भनेको कति भयो त? त्यो भनेको चाहिँ एडमिनिस्ट्रेसन ओभरहेड भनेको छ। सो अब यो क्वेसनलाई सल्भ गर्नको लागि चाहिँ पहिले फर्मेटबाट स्टार्ट गर्न थालौँ है त। सो सुरुमा हामीलाई दिएको छ finish goods, work in progress र र मेटेरियल। अब हाम्रो फर्मेटमा सुरुमा हामीले के निकाल्ने भनेको छौँ त? र मेटेरियल कन्ज्युम भनेर निकाल्ने भनेको छौँ। अब र मेटेरियल कन्ज्युम निकाल्नको लागि अथवा डाइरेक्ट मटेरियल निकाल्नको लागि हामीलाई के छ त? Opening stock of raw material छ। स्टार्टै केबाट गर्ने त हामीले? स्टार्टै भनेको opening stock of raw material. मैले सर्टकटमा लेखेको छु, एक्जाममा सर्टकटमा नलेख्ने। Opening stock of raw material भनेको कति दिएको छ त? 40,000। त्यसै गरी यो एड गर्ने, less add purchase of raw material. हामीलाई क्वेसनमा दिएको छ raw material, purchase of raw material कति दिएको छ त? 3,50,000 less closing stock of raw material 50,000। अब यसलाई टोटल गरेर निकालौँ। यसलाई टोटल गरेर निकाल्दाखेरि 350 50 भनेपछि 3,40,000, 3,40,000 भनेको हाम्रो के आयो त? यो भनेको raw material consumed or direct material भयो। अब त्यस पछाडि अब र मेटेरियल कन्ज्युम निकालिसकेपछि हामीले के भनेको थियौँ त? जति पनि डाइरेक्ट एक्सपेन्सेस गिभन दिएको छ त्यो डाइरेक्ट एक्सपेन्सेस जति के गर्ने त? अब यसमा एड गर्ने। एड डाइरेक्ट लेबर कस्ट दिएको छ। डाइरेक्ट लेबर कस्ट कति दिएको छ त? 4,20,000 एउटा मात्रै दिएको छ, त्यही भएर हामी सिधै एमाउन्टको कोलममा टोटल गर्दाखेरि 7,60,000। अब यो भनेको के भयो त? प्राइम कस्ट। मतलब जति पनि डाइरेक्ट एक्सपेन्सेस छ, direct material, direct labour, direct wages, direct productive wages, factory labour जति पनि छ त्यो डाइरेक्ट एक्सपेन्सेस त्यो सबै जोडेपछि के आउने भयो त? प्राइम कस्ट आउने भयो। त्यसै गरी अर्को के छ त? प्राइम कस्टमा हामीले एड फ्याक्ट्री ओभरहेड गऱ्यौँ भने हामीले के गर्छौँ त? प्राइम कस्टमा फ्याक्ट्री ओभरहेड एड गरिसकेपछि हाम्रो आउने भनेको के हो त? Factory cost incurred. Factory cost incurred आउँछ। भनेपछि अब फ्याक्ट्री ओभरहेड, हामीलाई फ्याक्ट्री ओभरहेड भनेको कति दिएको छ त? 50% अफ डाइरेक्ट लेबर कस्ट भनेको डाइरेक्ट लेबर कस्टको 50%। अब डाइरेक्ट लेबर कस्ट कति छ त हामीसँग? हामीलाई गिभन दिएको छ डाइरेक्ट लेबर कस्ट 4,20,000। 4,20,000को 50% गरौँ, 4,20,000 50% भनेको कति भयो त? 2,10,000। अब यो चाहिँ गिभन हो है, 50% of direct labour cost भनेको छ। हामीलाई डाइरेक्ट लेबर कस्ट 4,20,000 दिएको छ, त्यसको 50% भनेको कति भयो त? 2,10,000। अब यो जोड्दाखेरि कति भयो त? 9,70,000 फ्याक्ट्री कस्ट इन्कर्ड। अब हामीलाई गिभन दिएको छ डब्लुआइपी। अब डब्लुआइपी वर्किङ प्रोग्रेसको ओपनिङ स्टकलाई एड गर्ने, क्लोजिङ स्टकलाई के गर्ने त? लेस गर्ने। Stock of work in progress and less closing stock of work in progress भनेको ओपनिङ स्टक कति दिएको छ त वर्किङ प्रोग्रेसको? 25,000। क्लोजिङ स्टक कति दिएको छ त? 20,000। टोटल कति भयो त? 25,000 माइनस 20,000 भनेको 5,000। 5,000 भनेपछि 9,70,000 5,000 भनेको 9,75,000। अब यो भनेको चाहिँ फ्याक्ट्री कस्ट इन्कर्डमा यो opening stock of WIP add गरेर less closing stock of WIP गरिसकेपछि हाम्रो आउने भनेको के हो त? फ्याक्ट्री कस्ट अथवा वर्क कस्ट हो। फ्याक्ट्री कस्ट अथवा वर्क कस्ट 9,75,000 भयो। अब यस पछाडि एड गर्ने अफिस और एडमिनिस्ट्रेटिभ ओभरहेड। अब हामीलाई दिएको छ एडमिनिस्ट्रेसन ओभरहेड। एडमिनिस्ट्रेसन ओभरहेड भनेको कति त? 15% अफ फ्याक्ट्री कस्ट भनेको फ्याक्ट्री कस्ट कति निकालेको छौँ त? 9,75,000। 15% of 9,75,000, 15% of 9,75,000 भनेको कति भयो त? 1,46,250। अब यसलाई जोडिसकेपछि 11,21,250 आयो। यो भनेको के भयो भन्दाखेरि कस्ट अफ प्रोडक्सन। हामीले अघि जुन फर्मेट बनाएको थियौँ त्यही फर्मेटको बेसिसमा मात्रै गइरहेछ है। सुरुमा हामीले र मेटेरियल कन्ज्युम निकाल्यौँ, त्यस पछाडि प्राइम कस्ट आयो, त्यसमा डाइरेक्ट एक्सपेन्सेसहरू जोडेपछि सबै, अब त्यस पछाडि फ्याक्ट्री ओभरहेड जोडेपछि फ्याक्ट्री कस्ट इन्कर्ड आयो, त्यसमा ओपनिङ स्टक अफ डब्लुआइपी र less closing stock of WIP गरेपछि फ्याक्ट्री कस्ट आयो, त्यसमा अफिस एन्ड एडमिनिस्ट्रेसन ओभरहेड जोड्यौँ। अफिस एन्ड एडमिनिस्ट्रेसन ओभरहेड भनेको 15% अफ एफसी भनेको छ फ्याक्ट्री कस्ट, जुन अघि निकालेको थियौँ 9,75,000, यसको चाहिँ 15% 1,46,250 भयो। अब यो जोडिसकेपछि कस्ट अफ प्रोडक्सन आयो, यसमा add opening stock of finish goods भन्छौँ हो, त्यसै गरी less closing stock of finish goods भन्छौँ हो। Opening stock of finish goods भनेको कति दिएको छ त? 40,000। क्लोजिङ स्टक भनेको कति दिएको छ त? 4,500।
भनेपछि अब यहाँ कति आयो त? नेगेटिभ 5,000, 5,000 लेस गर्ने यसमा 11,16,250। यो भनेको के आयो त भन्दाखेरि कस्ट अफ गुड्स सोल्ड। अब यसमा अझै के गर्ने त? Add selling or administration, selling or distribution expenses भनेपछि हामीलाई दिएको छ सेलिङ एक्सपेन्सेस। अब सेलिङ एक्सपेन्सेस भनेको कति छ त? 12% अफ फ्याक्ट्री कस्ट भनेको 12% अफ 9,75,000। अब यो भनेको चाहिँ 12% of 9,75,000, 12% of 9,75,000, so 1,17,000, 1,17,000। यो भनेको सेलिङ एन्ड एडमिनिस्ट्रेसन एक्सपेन्सेस। त्यसबाट हाम्रो के आयो त? Cost of sales or total cost भनेपछि 1,17,000 plus 11,16,250, 1233250 आउँछ। त्यसमा add profit 25% on sale गरेपछि अब यहाँनिर के भयो भन्दाखेरि हामीलाई दिएको छ सेल्सको 25% भनेको प्रफिट भनेको छ र हामीलाई सेल्स पनि थाहा छैन, प्रफिट पनि थाहा छैन। अब हामीलाई के थाहा छ त? टोटल कस्ट भनेको चाहिँ के हो त? टोटल कस्ट प्लस प्रफिट गर्यो भने सेल्स त हुन्छ हो। कस्ट प्लस प्रफिट गरेपछि हाम्रो के भयो त? सेल्स एमाउन्ट भयो। लेट अब यहाँ के गरौँ त? Let sales is equals to X भन्यो भने प्रफिट भनेको के भयो भन्दाखेरि 25% अफ एक्स हुने भयो, भनेको 0.25 x times of x हुने भयो। अब यही कुरालाई माथि यो फर्मुलामा हालिदिउँ भने अब टोटल कस्ट कति निकालेको छौँ त हामीले? 1233250 plus 0.25 x is equals to sales भनेको एक्स र 1233250 is equals to x minus 0.25 x भनेपछि 1233250 by 0.25 उता गएपछि माइनसमा भयो बाई 0.75। अब 1 माइनस 0.25 भनेको कति हो? 0.75। यो भनेको एक्स हुने भयो। Therefore x is equals to divided by 0.75 भनेको 1644333.33 भनेको छ। भनेपछि हाम्रो सेल्स कति आयो त? 16,44,033.33 हो। अब त्यसको 25% अथवा यसको 25% इन्टु 25% गऱ्यो भने कति आउने भयो त? 411083.33। यो भनेको के भयो त? प्रफिट भयो। अब एक्स भनेको के थियो त? सेल्स थियो। भनेपछि प्रफिट भनेको के छ? 0.25 इन्टु एक्स भनेपछि 0.25 इन्टु एक्स भनेको 1644333.33 गर्ने। यो भनेको कति आयो त? 411083.33। अथवा अब यसलाई यत्रो यो प्रोसेस गरिरहनु अब झ्याउ भयो, अब यो लङ भयो, टाइम कन्ज्युमिङ भयो। यसलाई सजिलो भनेको चाहिँ 25% अन सेल भनेको छ हो। 25% अन सेल भनेको छ भने चाहिँ जुन कस्ट दिएको छ cost divided by 100 minus 25% भनेको 75% भयो। 0.75ले सिधै डिभाइड गऱ्यो भने के आउँछ त? सेल्स आउँछ। त्यो गर्दा पनि भयो है। सिधै हामीले के गर्न सकिन्छ त? 25% सेल्सको प्रफिट भनेपछि cost by 100% minus profit percent भनेको कति छ त? प्रफिट पर्सेन्ट भनेको यो भनेको के आउँछ त? सेल्स। यो पनि गर्दा भयो, हामीले यो प्रोसेस गर्दा पनि भयो। कस्ट By 100 minus profit percent is equals to sales गर्दा पनि हुन्छ है त। सो यसरी गऱ्यो भने के गर्न सकिन्छ त? हामीले यो कस्टको प्रपर यो भनेको कम्प्लिट सोल्युसन भयो। सुरुमा हामीले के गर्यौँ त? ओपनिङ स्टक अफ र मेटेरियलमा purchase of raw material add गऱ्यौँ, less closing stock of raw material गऱ्यौँ। त्यस पछाडि हामीले निकालेको भनेको र मेटेरियल कन्ज्युम निकाल्यौँ हो। त्यस पछाडि direct labour cost, raw material consume भनेको के हो त? डाइरेक्ट मटेरियल, त्यसमा डाइरेक्ट एक्सपेन्सेस जति के थियो त? डाइरेक्ट एउटा लेबर कस्ट थियो। डाइरेक्ट लेबर कस्ट जोडिसकेपछि हाम्रो के आयो त? प्राइम कस्ट आयो। प्राइम कस्ट आउँछ। प्राइम कस्टमा फ्याक्ट्री ओभरहेड, फ्याक्ट्री ओभरहेड भनेको हामीलाई बेसिस दिएको थियो 50% of direct labour cost भनेर। फ्याक्ट्री ओभरहेडको 50% भनेको कति हो त? डाइरेक्ट लेबर कस्टको 50% 2,10,000 हामीले एड गऱ्यौँ। त्यस पछाडि फ्याक्ट्री कस्ट इन्कर्ड आयौँ। अब यसमा चाहिँ हामीले किन त यो इन्कर्डहरू सबै लेखेको छौँ भन्दाखेरि चाहिँ हामीलाई ओपनिङ स्टक फिनिस गुड्सको पनि दिएको छ, र मेटेरियल्सको पनि दिएको छ, डब्लुआइपीको पनि दिएको छ। अब प्राइम कस्टमा फ्याक्ट्री ओभरहेड जोडेपछि फ्याक्ट्री कस्ट इन्कर्ड आउँछ, त्यसमा opening stock of work in progress add गर्ने, less closing stock of work in progress गरेपछि फ्याक्ट्री कस्ट अथवा वर्क कस्ट आयो। त्यसमा एड एडमिनिस्ट्रेसन अथवा अफिस ओभरहेड गर्दाखेरि कस्ट अफ प्रोडक्सन आयो हो। कस्ट अफ प्रोडक्सनमा फिनिस गुड्स अघि हामीले के भनेको थियौँ भन्दाखेरि र मेटेरियलको ओपनिङ र क्लोजिङ भनेको सुरुमै र मेटेरियल कन्ज्युम्ड निकाल्ने बेलामै स्टार्टिङमै युज हुन्छ। त्यसै गरी डब्लुआइपी भनेको फ्याक्ट्री कस्ट इन्कर्ड निक्लेपछि, डब्लुआइपी भनेको फ्याक्ट्री कस्ट इन्कर्ड निक्लिसकेपछि add opening stock less closing stock। त्यसै गरी फिनिस गुड्सको भनेको के छ त? फिनिस गुड्सको भनेको चाहिँ कस्ट अफ प्रोडक्सन निकालिसकेपछि add opening stock of finish goods less closing stock of finish goods। त्यस पछाडि हाम्रो के आउने त? कस्ट अफ गुड्स सोल्ड आउँछ। कस्ट अफ गुड्स सोल्डमा चाहिँ सेलिङ एक्सपेन्सेस अथवा सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेस जोडेपछि आउने भनेको कस्ट अफ सेल्स अथवा टोटल कस्ट भयो। त्यस पछाडि प्रोफिट भनेको 25% on sale दिएको छ। सेल भनेको हामीलाई निकाल्नु पऱ्यो। सेल एक्स मान्यौँ भने यो भनेको के हो त? एउटा इक्वेसन बनाउने क्या, कस्ट प्लस प्रोफिट। हामीले यहाँ के गरेको थियौँ त? यो प्लस यो इजिकल्स यो गरेको थियौँ भनेपछि हामीले यसलाई के गरेको थियौँ त? यसलाई एक्स मानेको थियौँ, यसलाई 0.25 x भयो हो। यो भनेको चाहिँ कस्ट दिएकै छ हामीलाई, यो प्लस यो इक्वल्स टु एक्स गरेको त हो। यो cost plus profit equals to x। अब त्यसबाट एक्सको भ्यालु निकालेर अनि प्रोफिट निकालेर क्यालकुलेसन मात्रै गरेको हो। यो भयो हाम्रो। So this is the solution. यदि क्वेसन प्लस यसको सोल्युसन चाहिएमा हामीलाई इन्स्टाग्राममा कन्ट्याक्ट गर्नुहोला। Thank you.